नमस्कार, म हुँ नवराज सर। के तपाईँले कहिले सोच्नु भएको छ विचार के हो? विचार कहाँबाट आउँछ? विचारले हाम्रो जीवन कसरी परिवर्तन गर्छ अथवा किन परिवर्तन गर्छ? हामीले बोल्ने शब्द, गर्ने काम, बनाउने सम्बन्ध, हाम्रो सफलताको स्तर, यी सबैको जड विचार नै हो। आजको भिडियोमा हामी विचारको शक्ति, यसको प्रभाव, यसको विज्ञान, यसको आध्यात्मिक पक्ष र सकारात्मक विचारले कसरी समाज र राष्ट्र बनाउँछ भन्ने कुरा अत्यन्त सरल तरिकाले बुझ्नेछौँ। यदि तपाईँ विद्यार्थी, अभिभावक वा समाज परिवर्तन गर्न चाहने व्यक्ति हुनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। मानिसको जीवनको सबैभन्दा ठूलो शक्ति उसको शरीर होइन, धन होइन, पद होइन, हो त केवल विचार। विचार भनेको हाम्रो मनमा आउने सोच, कल्पना, भावना र निर्णय गर्ने क्षमता हो। हामी जे सोच्छौँ त्यसै अनुसार हाम्रो व्यवहार बन्छ र व्यवहार अनुसार हाम्रो भविष्य निर्माण हुन्छ। सामान्य भाषामा भन्नुपर्दा राम्रो सोच राम्रो काम र राम्रो परिणाम, नराम्रो सोच नराम्रो काम नराम्रो परिणाम। उदाहरणका लागि एउटा विद्यार्थीले म सक्छु भनेर सोच्छ भने उसले मेहनत गर्छ र सफल हुन्छ, तर म सक्दिनँ भन्ने सोच आयो भने उसले प्रयास नै गर्दैन। धार्मिक र आध्यात्मिक दृष्टिले हेर्दा हाम्रो प्राचीन ग्रन्थहरूमा विचारलाई अत्यन्त शक्तिशाली मानिएको छ। विशेष गरी उपनिषदहरूमा भनिएको छ, इन्द्रियभन्दा मन शक्तिशाली हुन्छ, मनभन्दा बुद्धि शक्तिशाली हुन्छ, बुद्धिभन्दा महतत्व र त्यसभन्दा प्रकृति, त्यसभन्दा पनि शक्तिशाली पुरुष अथवा अर्थात् आत्मा अझ सूक्ष्म र शक्तिशाली हुन्छ भनिएको छ। यसको अर्थ के हो भने जति सूक्ष्म हुन्छ उति नै शक्तिशाली हुन्छ। जस्तै हावा देखिँदैन तर शक्तिशाली हुन्छ, बिजुली देखिँदैन तर ठुलो काम गर्छ, त्यसै गरी विचार देखिँदैन तर जीवन परिवर्तन गर्छ। अब विज्ञानको दृष्टिले बुझौँ। विज्ञानले बताउँछ कि संसारका धेरै शक्ति तरङ्गका रूपमा चल्छन्, अर्थात् वेभका रूपमा चल्छन्। प्रकाश, रेडियो तरङ्ग, एक्सरे सबै तरङ्ग हुन्। यस विषयमा प्रसिद्ध वैज्ञानिक जेम्स क्लर्क म्याक्सवेलले विद्युत चुम्बकीय तरङ्गको सिद्धान्त दिएका थिए। आजको विज्ञानले इथर भन्ने पदार्थलाई प्रमाणित नगरे पनि तर तरङ्ग प्रणाली भने सत्य मानिएको छ। यसैले विचारलाई पनि धेरैले मानसिक ऊर्जा वा ब्रेन सिग्नलको रूपमा बुझ्ने गर्छन्। महत्त्वपूर्ण कुरा एउटा कुरा बुझ्नुपर्ने छ हामीहरूले, विचार प्रकाशभन्दा छिटो दौडिन्छ भन्ने कुरा आध्यात्मिक दर्शन र दार्शनिक दृष्टिकोण हो, वैज्ञानिक रूपमा प्रमाणित तथ्य भने होइन। हामीले यसलाई प्रेरणादायी दर्शनको रूपमा बुझ्नुपर्छ। अब एउटा सजिलो उदाहरण हेरौँ। यदि तपाईँ कुनै व्यक्तिलाई धेरै माया गर्नुहुन्छ भने टाढा भए पनि सम्झनुहुन्छ। यदि कसैप्रति रिस राख्नुहुन्छ भने उसको नाम सुन्दा पनि मन खराब भएर आउँछ। यसले के देखाउँछ भने विचारले भावनालाई असर गर्छ, भावनाले व्यवहारलाई असर गर्छ, व्यवहारले जीवनलाई असर गर्छ। अब यसैलाई समाजसँग जोडेर हेरौँ। नेपाली समाजमा कहिलेकाहीँ अरूको आलोचना गर्ने, अरूको प्रगति देखेर जल्ने, नकारात्मक कुरा सोच्ने जस्ता बानीहरू देखिन्छन्। तर सकारात्मक विचार भएको समाज एक अर्कालाई सहयोग गर्छ, विकास गर्छ, शान्ति र समृद्धि पाउँछ। इतिहासले देखाउँछ पहिले विचार परिवर्तन हुन्छ, त्यसपछि समाज परिवर्तन हुन्छ। जस्तै शिक्षा महत्त्व छ भन्ने विचार आयो, त्यसैले विद्यालयहरू बने। महिला समान अधिकार भन्ने विचार आयो, जसले गर्दा समाज परिवर्तन भयो। विज्ञान महत्त्व छ भन्ने विचार आयो र प्रविधि विकास भयो। अब प्रश्न आउँछ, विचार कसरी बदल्ने? विचार बदल्ने पाँचवटा उपायको म चर्चा गर्नेछु, जस अन्तर्गत राम्रो किताब पढ्ने, दोस्रोमा हामी सदैव सकारात्मक मानिसहरूसँग मात्र बस्ने ताकि नकारात्मक मानिसहरूको सङ्गत बिस्तारै छोड्दै जाने, जसलाई हामी टक्सिक पिपुल पनि भन्दछौँ, र सधैँ ध्यान र योग गर्ने, नकारात्मक समाचारहरू कम हेर्ने। पछिल्लो समय हामीहरू फेसबुकमा पनि अत्यन्तै नकारात्मक समाचारहरूमा बढी आकर्षित भइरहेका छौँ, जसले गर्दा हाम्रो दिन नै खराब भइरहेको हुन्छ। र पाँचौँ र अन्तिम लक्ष्य भनेको अन्तिम लक्ष्य स्पष्ट बनाउने। अब यो सकारात्मक विचारको फाइदा के हुन सक्छ भन्दा आत्मविश्वास बढ्छ, स्वास्थ्य राम्रो हुन्छ, सम्बन्ध राम्रो हुन्छ, सफलता आउने सम्भावना बढ्छ र समाज पनि राम्रो बन्छ। हाम्रा ऋषिमुनिहरूले हजारौँ वर्ष अघि नै चेतना, मन र विचारको शक्तिको बारेमा अध्ययन गरेका थिए। आज पश्चिमी देशहरूले पनि मानसिक स्वास्थ्य, ध्यान, माइन्डफुलनेसमा ध्यान दिइरहेका छन्। अब हाम्रो जिम्मेवारी भनेको आफ्नो ज्ञान चिन्ने, सकारात्मक सोच अपनाउने, नयाँ पुस्तालाई सही सोच दिने र स्ट्रङ कन्क्लुजन भनेको अन्त्यमा एउटा कुरा सम्झनुहोस्, विचार भनेको बिउ हो, व्यवहार बिरुवा हो, जीवन सफल हो। यदि राम्रो फल चाहिन्छ भने राम्रो विचार रोप्नुहोस्। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोस्। म नवराज सर, फेरि अर्को प्रेरणादायी भिडियोमा भेटौँला। धन्यवाद।